नमस्कार। आज हामी तुलसीको महिमा के छ र तुलसी कसरी रोप्नुपर्छ, कसले रोप्ने हो र तुलसी रोप्ने दिन को हो, कुन हो र तुलसीका विशेषताहरू के हुन्, तुलसी र आध्यात्मिक जीवनमा लगायत हाम्रो जीवनमा के कस्ता किसिमका अवस्थाहरू, गुणहरू तुलसीको कृपाबाट प्राप्ति हुन्छ, यी सबै चर्चाहरू सुन्दैछौँ। विशेष गरेर यो साल 2081 साल श्रावण महिनाको 2 गते बुधबार हरिशयनी एकादशीको दिनमा तुलसी रोप्ने दिन परेको छ, जस अन्तर्गत 17 जुलाई 2024 को दिन रहेको छ, बुधबारको दिन हो। त्यो दिन तुलसी औपचारिक रूपमा विधिपूर्वक तुलसी रोप्ने दिन मानिन्छ र अरू वनस्पति जस्तो होइन तुलसी। एउटा बीज राख्ने दिन छुट्टै छ, गोडमेल गर्ने दिन छुट्टै छ, त्यसै गरी तुलसी रोप्ने दिन छुट्टै छ। विशेषताहरू छन्। विशेष गरेर तुलसीले आध्यात्मिक लगायत भौतिक संसार दुवै पक्षमा तुलसीको महिमा अत्यन्त ठुलो छ। तुलसीमा ज्यादा अक्सिजन प्राप्ति भएका कारणले ज्यादातर विशेष गरेर यो संसारमा अन्तिम समयमा पनि तुलसीका सानिध्यताका बीचमा बिमारी व्यक्तिका लागि अन्तिममा ठाउँ सार्ने चलन छ। त्यति मात्रै होइन, तुलसीका सानिध्यमा जसको शरीर छुट्छ भनेदेखि ती व्यक्तिहरू सरासर भगवानको धाममा जान्छन्, यो मान्यता छ भने। त्यसै गरी औषधिका रूपमा पनि तुलसीको प्रयोग, तुलसीका पत्ताहरूको प्रयोग, तुलसी पत्रको प्रयोग अनन्त रूपमा भएको पाइन्छ। गुणै गुण छन् तुलसीका, अवगुण भन्ने नै छैन तुलसीको हो। र भगवान परमात्मा प्रभु श्रीकृष्णको पनि, श्रीहरिको पनि अत्यन्त नजिक र अत्यन्त प्रिय मानिन्छ तुलसीलाई। भगवानलाई सबैभन्दा नजिक र मनपर्ने हुन् तुलसी। यसै कारणले यो तुलसी घरमा अवश्यमै पनि हुनुपर्छ। तुलसीको मठमा औपचारिक रूपमा तुलसी रोप्ने हो। हुन त हामीले जति आवश्यकता छ आवश्यकता अनुसार बारीमा गमलाहरूमा तुलसी रोप्न सकिन्छ, तर औपचारिक रूपमा भनेदेखि तुलसीको मठमा र एउटा छुट्टै विशेष गमलाहरूमा तुलसी रोप्नु पर्दछ। हुन त घरको तल्लो भागमा, पहिले पहिले तल्लो भागमा आँगनमा विधिपूर्वक रोप्ने चलन थियो। अब अहिले सहरीकरणले गर्दाखेरि तल ठाउँ नहुने र माथि रोप्ने चलन छ। जहाँ होस् तुलसी यो दिशा ऊ दिशा भन्नु परेन, घरको अगाडि आँगनमा जता पनि रोप्न सकिन्छ तुलसी, तर अवश्य यो पनि रोप्नु पर्दछ। र गृहस्थी मात्रको सबैभन्दा ठुलो व्रत भनेको चतुर्मास व्रत र लामो सेवा भनेको तुलसीको सेवा हो। र गृहस्थीले 4 महिनासम्म तुलसीका लागि सेवा पूजन गर्दै अनि दामोदरका साथमा विवाह कर्म सम्पन्न गरिन्छ। प्रत्येक साल गृहस्थीले तुलसी विवाह महोत्सव अवश्य गर्नुपर्छ। त यहाँ निर्जला एकादशीमा तुलसीको बिउ राखेर योगिनी एकादशीमा गोडमेल गरेको तुलसी हरिशयनी एकादशीका बीचमा मन्त्रपूर्वक विशेष गरेर प्रार्थना गर्दै, हे माता तुलसी, अभयता प्रदान गर्नुहोस्, अभिष्ट सिद्धि गर्नुहोस्, मेरा समस्त मनोकाङ्क्षाहरू पूर्ण गर्नुहोस् भन्दै तुलसीका लागि प्रार्थना गर्दै त्यसभन्दा पछाडि औपचारिक रूपमा सारिन्छ। अब तुलसी यति नै सार्नुपर्छ भन्ने छैन, धेरै सार्ने, धेरै हाँगाबिगाहरू तुलसी जहाँ जहाँसम्म हाँगाबिगाहरू फैलिन्छन् हो त्यहाँसम्म सुख समृद्धि अनि सन्तति सबैको वृद्धि हुन्छ। यसैले तुलसी घरमा लगाइसकेपछि मर्न हुँदैन। यदि केही कारणवश मरेछ भनेदेखि पनि तुलसी अर्को ल्याएर सारिहाल्नु पर्दछ। विशेष गरेर बारम्बार तुलसी रोप्दाखेरि पनि मर्ने हुन्छ, अर्थात् बारम्बार तुलसीहरू फस्टाउँदैनन्, राम्रा हुँदैनन् वृक्षहरू भने केही न केही घरमा नकारात्मक असर छ भन्ने कुरो बुझ्नुपर्छ। कुनै नकारात्मक चिजहरूको आक्रमण हुँदैछ भन्ने कुरो बुझ्नुपर्दछ विशेष गरेर। र यसै कारणले तुलसीले नकारात्मक चिजसँग सारा टाढा राख्ने किसिमको शक्ति तुलसीमा हुन्छ र त्यसै कारणले त सारा भूत प्रेत पिशाच यी सारा किसिमका जीवात्माहरूले तुलसीको सानिध्यमा आँखा उठाएर पनि हेर्न सक्दैनन्। यमराजका दूतहरू पनि तुलसी र तुलसीदेखि अत्यन्त भयभीत रहन्छन्। जहाँ तुलसीको मठ छ त्यहाँ आँखा उठाएर हेर्न सक्दैनन्, टाढैबाट भाग्दछन्। यसैले तुलसीसँग हाम्रो ठुलो नाता छ। भगवान परमात्मा प्रभु श्रीहरिको पनि साह्रै समीप हुनुहुन्छ तुलसी। तुलसी वास्तवमा लक्ष्मी रूपा हुनुहुन्छ। ज्ञान, बुद्धि, विवेक, लक्ष्मी, सुख, समृद्धि, सौभाग्य यी सबै कुरो तुलसी माताबाट प्राप्ति हुन्छ। यसै कारणले विशेष गरेर तुलसी देवीलाई योगिनी एकादशीका दिनमा गुणमेल गरेको एक र विशेष हरिशयन एकादशीका बीचमा विधिपूर्वक बिहान स्नानादि कर्म सम्पन्न गरेर तुलसीको लागि पूजा अर्चनादि कर्म सम्पन्न गर्दै अनि विधिपूर्वक तुलसीका मठमा सारिन्छ। सारिसकेपछि तुलसीका लागि जल प्रदान गरिन्छ, चन्दन, फूल, त्यसै गरी दीप, कपूर आदि गरेका चिजहरूद्वारा, धूप दीप नैवेद्यद्वारा तुलसीको सारा प्रकारले पूजन कर्म सम्पन्न गर्ने। त्यसै गरी गएर सारा विश्वमा तुलनै गर्न अरूसँग नसकिने भएका कारणले तुलसी भनेर पुकार गरेको। यस्याः देव्याः तुला नास्ति विश्वेषु निखिलेषु च तुलसी तेन विख्यातः सा प्रीता भवता दिह। यस्या देव्याः तुला नास्ति, त्यो तुलसीको कहीँ तुलनै गर्न मिल्दैन। त्यसै कारणले त तुलसी तेन विख्यातः, त्यसैलाई तुलसी भनेर बताइएको। तुलनै गर्न अरूसँग नमिल्ने भएका कारणले तुलसी भनेर बताइएको। त्यति पवित्र चिज। घरमा यदि कुनै प्रकारले वास्तु दोष रहेछ भने पनि वास्तु दोषलाई निराकरण गर्न सक्ने शक्ति हुन्छ तुलसीमा। कुनै वास्तु दोष निराकरण, अशुभतालाई टाढा राख्ने। त्यसै गरी कन्याको यदि कुण्डलीमा सप्तम स्थान कमजोर रहेछ विवाह स्थान भनेदेखि सहज प्रदान गर्ने, सुख समृद्धि र सौभाग्य प्रदान गर्ने, माता लक्ष्मीको पूर्ण कृपा दिलाउने, भगवानको सानिध्यता प्राप्ति गर्ने तुलसीका गुणै गुण छन्, अवगुण भन्ने नै छैन तुलसीमा। त्यति पवित्र चिज हो तुलसी। भगवानमा अर्पण गर्नाले मुक्ति प्राप्ति हुने, परमात्माको अत्यन्त सानिध्य प्राप्ति हुने। भगवानलाई स्वयं गइकन तुलसी पत्र बिना भोग नैवेद्यहरू अर्पण हुँदैनन्। भगवानलाई अरू हजारौँ चिज चढाएभन्दा ज्यादा एक पत्र तुलसी दलले प्रसन्न हुनुहुन्छ। त्यस्तो चिज हो तुलसी। यसै कारणले विशेष गरेर तुलसीका सानिध्यमा भगवान श्री हरि नारायणका, विष्णुका, कृष्णका स्वरूपहरू राखेर पूजाआजा गर्न सकिन्छ, तर शिवजीको र गणेशको स्वरूप राखेर कहिले पूजा गर्नु हुँदैन। शिव र गणेश तुलसीका सानिध्यमा अवश्य राख्न मिल्दैन। हो, यो तुलसी विशेष गरेर सबैले रोप्न मिल्छ, सबैले तुलसी रोप्न मिल्छ, सबैजनाले जसले व्रत बस्नुहुन्छ एकादशीको, यो यसले रोप्न हुने यसले रोप्न नहुने भन्ने किसिमको छैन। तुलसी सबैले रोप्न सकिन्छ व्रत बस्ने जतिले। यसै कारणले हाम्रो चलन विशेष गरेर गुरुजनहरूले रोपिदिने चलन छ कहीँ कहीँ, तर सबै व्रत बसे जति सबैजनाले तुलसी रोप्न मिल्दछ। र तुलसीका विशेष गरेर 8 नामहरू जसले नित्य उच्चारण गरेर तुलसीमा दर्शन गर्नुहुन्छ भने साह्रै पापहरू नाश हुन्छन्। वृन्दा वृन्दावने विश्व पूजिता विश्व पावने पुष्पसारा नन्दिनी नन्दिनी च तुलसी कृष्ण जीवने। वृन्दावनमा भएका कारणले, वृन्दावनमा सबैभन्दा पहिले भएका कारणले वृन्दा वृन्दावनी भन्ने नाम हो। त्यसै गरेर विश्व पूजिता, विश्वमा सबैद्वारा पूज्य, श्रीकृष्णद्वारा पनि पूज्य भएका कारणले विश्व पूजिता, विश्व पावनी, सबैलाई पवित्र गर्न सक्ने शक्ति भएका कारणले विश्व पावनी भनिन्छ तुलसीलाई। सबै फुलहरूको पनि सार भएका कारणले, वनस्पतिको सार भएका कारणले पुष्प सारा भनेर तुलसीको नाम रहेको छ। त्यसै गरी गएर नन्दिनी, सबैलाई आनन्द प्रदान गर्ने भएका कारणले देवतादेखि मनुष्यसम्म सबैलाई भयभीत अवस्थाबाट बचाउने, सबैको कल्याण, सबैलाई आह्लाद प्रदान गर्ने भएका कारणले नन्दिनी भनेर पुकार गरिन्छ। तुलनै गर्न नसकिने भएका कारणले तुलसी भनिन्छ। परमात्मा प्रभु श्री हरिको परम प्रिय भएका कारणले, प्रिय भएका कारणले कृष्ण जीवनी भनिन्छ। यी 8वटा नामहरू छन् तुलसीको। वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्ण जीवनी। यी 8वटा नामहरूद्वारा जसले नित्य दर्शन गर्नुहुन्छ उहाँका सबै पापहरू नाश भएर जान्छन्, तापहरू नाश भएर जान्छन्। र तुलसीका लागि सारा प्रकार 4 महिनासम्म सेवा गरेर अन्तिममा तुलसी विवाह महोत्सव पनि अवश्य पनि गर्नुपर्छ। गृहस्थी मात्रै तुलसी विवाह महोत्सव अवश्य गर्नुपर्छ। घरमा तुलसीको विवाह महोत्सव कर्म नगरिकन घरमा वैवाहिक कर्महरू हुँदैनन्। त्यसै कारणले यो 4 महिना हरिशयनी एकादशीदेखि लिएर हरिबोधनी एकादशीसम्म विवाहका लग्नहरू हुँदैनन्। सबैभन्दा महान दोष मानिन्छ, महान पाप मानिन्छ यो 4 महिनासम्म यदि कसैले सन्ततिको विवाह गर्नुहुन्छ भने एकदम निषेध समय हो। अरू सबै कर्ममा तीर्थ, व्रत, यज्ञ, अनुष्ठान सबैमा छुट छ, तर यो 4 महिना छोराछोरीको विवाह गर्नका लागि निषेध गरिएको छ, किनकि तुलसीको अपमान हुन्छ। हो, त्यसैले तुलसी विवाह पश्चात मात्रै लग्नहरू प्रारम्भ हुन्छन्। यस्तो महत्त्व छ तुलसीको। यसैले स्वयं गइकन प्रत्येक गृहस्थीको सुख समृद्धि र सौभाग्य गृहस्थलाई सहज, सरल र आनन्दमय बनाउने हो।
यसैले जहाँ तुलसी हो त्यो तीर्थ हो। तुलसीमा सबै देवताहरूले आश्रय लिनुहुन्छ, सबै तीर्थहरूले आश्रय लिनुहुन्छ। जहाँ तुलसी त्यहाँ भगवान अवश्य पनि आउनुहुन्छ। यसै कारणले तीर्थको पनि कृपा हुने, देवताको पनि कृपा हुने, भगवानको पनि कृपा हुने यस्तो तुलसीको सेवा जीवनमा अति महत्त्वपूर्ण छ। यसै कारणले तुलसी घरमा अवश्य पनि रोप्नै पर्छ र तुलसीको मठ सकभर घरको दायाँपट्टि होस् निस्कँदाखेरि, र त्यस्तो अवस्थामा सहज रहेन भने छतमा आफ्नो सहज ठाउँमा सेवा गर्न सकिन्छ। पूर्वपट्टि फर्केको घर भए पनि, पश्चिमपट्टि फर्किया घर भए पनि, उत्तर फर्किया भए पनि, दक्षिण फर्किया भए पनि, जहाँ भए पनि तुलसीको सेवा अवश्य गर्नुपर्छ। तुलसीको सेवा गृहस्थीले छोड्नै मिल्दैन 4 महिनासम्म। यति महत्त्वपूर्ण चिज हो। तुलसीलाई बिहान जल दिने, पूजा अर्चना आदि कर्म गर्ने र बेलुकी दीप प्रज्वलन गर्ने, यति भएदेखि तुलसी माता परम प्रसन्न रहनुहुन्छ। 4 महिनासम्म यो कर्म अवश्य नै पनि गर्नुपर्दछ। सबैभन्दा लामो व्रत चतुर्मास व्रत र सबैभन्दा ठुलो सेवा तुलसीको सेवा हो। 4 महिना सबैभन्दा लामो व्रत र गृहस्थीले पालन गर्नुपर्ने व्रत 4 महिनाभरिको व्रत हो। यो यति महत्त्वपूर्ण छ तुलसी हाम्रो जीवनमा। अब हरेक प्रकारले स्वस्थ रहनका लागि तुलसीको पत्रहरू प्रयोग गरेको देखिन्छ। आवश्यक तुलसी आफूलाई धेरै चाहिन्छ भनेदेखि कतै बारीतिर गमलातिर धेरै बनाउन पनि सकिन्छ, तर विशेष गरेर तुलसीका मठमा औपचारिक पूजा अर्चना आदि कर्म सम्पन्न गरेर रोप्ने हो। अब पहिलेदेखि तुलसीको मठमा तुलसी हुनुहुन्छ भने के गर्ने भन्ने कुरामा ती तुलसीका लागि हरिशयनी एकादशीका दिन बिहान माता तुलसी आजसम्म मलाई अभयता दिनुभयो, कल्याण गर्नुभयो, मैले हजुरको सेवा गर्ने, पूजा अर्चना आदि कर्म गर्ने, आज औपचारिक रूपमा हरिशयनीको दिनमा म तुलसी रोपण गर्दैछु भन्दै त्यसलाई पूजा अर्चना आदि र क्षमा मागेर त्यो तुलसीलाई उखालेर बारीमा र गमलामा दायाँ बायाँमा स्थानान्तरण गरिसकेपछि अनि विधिपूर्वक अरू नयाँ तुलसी हरिशयनी एकादशीका दिनमा रोपेर अनि सेवा गर्न थाल्नुपर्दछ। पुराना तुलसीलाई त्यो प्रकारले हटाएर अनि पूजा अर्चना आदि कर्म गर्नुपर्दछ। यसरी हुन्छ तुलसीको सेवा। र बारम्बार तुलसी यदि मरेको अवस्थाका बिचमा अन्य तुलसी ल्याएर सेवा गर्नै पर्दछ, त्यस्तो हुन्छ। र तुलसीको सारा प्रकारले दर्शनले सारा पापहरू नाश गर्ने, अनि तुलसीको सारा प्रकारले स्पर्शले पवित्र बनाउने, तुलसीलाई वन्दना गर्नाले रोग नाश गर्ने, तुलसीलाई जलसेचन गर्नाले यमराजको भयबाट टाढा बनाउने, त्यसै गरी तुलसीमा भक्ति गर्नका कारणले परमात्मा प्रभु श्रीहरिका सानिध्यमा प्राप्त गराउने, तुलसीमा जसले नवधा भक्ति गर्नुहुन्छ उहाँको कल्याणै कल्याण हुन्छ। र तुलसीको माला जसले धारण गरेर हिँड्नुहुन्छ उहाँले पाउ पाउमा अश्वमेध यज्ञ गरे बराबरको पुण्य प्राप्ति हुन्छ। तुलसीको दल राखेर जसले परमात्मालाई समर्पण गराउनुहुन्छ उहाँले हजारौँ व्यञ्जन, 84 व्यञ्जन भगवानलाई अर्पण गरे बराबर प्राप्ति हुन्छ। तुलसी राखेर जसले दान गर्नुहुन्छ भने सुमेरु पर्वत दान गरे बराबर हुन्छ। त्यसै गरी गएर जसले तुलसीका सानिध्यमा झुटो बोल्छन् भनेदेखि उहाँहरू कुम्भीपाक नाम गरेको नरकमा जानुपर्दछ। जसले तुलसी पत्र लिएर हातमा झुटो बोल्छन् उनीहरू पनि कुम्भीपाक नाम गरेको नरक जानुपर्छ। यसैले हामी सबैका लागि तुलसीको बेफाइदा भन्ने छँदै छैन जीवनमा। सबैलाई कल्याण, सबैलाई आनन्द र सबैलाई सुख समृद्धि दिने देवी तुलसीका लागि नित्य सारा प्रकारले बिहान जल चन्दन फुलले सेवा गरेर बेलुकी दीप प्रज्वलन गर्न सकियो भने पनि कल्याणको अवस्था प्राप्ति हुन्छ 4 महिनासम्म। गृहस्थीको सार भनेकै तुलसीको सेवा हो, अवश्य नै पनि गर्नुपर्दछ। र तुलसीका लागि प्रार्थना सारा प्रकारले रोपिसकेपछि विधिपूर्वक रोपेर धूप दीप नैवेद्य इत्यादि किसिमका चिजहरू समर्पण गरेर माता तुलसी मलाई कल्याण गर्नुहोस् भनेर यो मन्त्रले प्रार्थना गर्नुपर्छ। प्रसिद्ध मम देवी सिंह कृपया परया सदा अभिष्टम फलसिद्धिं च कुरु मे माधव प्रिय। यो मन्त्रद्वारा परमात्मा प्रभु तुलसी देवीका सानिध्यताका बीचमा हे मलाई अभिष्ट फल प्रदान गर्नुहोस्, म माथि कृपा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस्, हे माता तुलसी मलाई कल्याण गर्नुहोस् भनेर प्रार्थना गर्ने। यसैबाट हामी सबैको कल्याण छ। तुलसीको सेवा गृहस्थीले अवश्य यो पनि गर्ने पर्छ। र यो हामीले 2081 साल साउन महिनाको 2 गते 17 जुलाई 2024 मा तुलसी रोप्ने विधानहरू र त्यसै गरी गएर तुलसीको सेवा गर्ने, तुलसीको महिमाको कथा प्रसङ्गहरू श्रवण गऱ्यौँ यो भिडियोको माध्यमबाट। अब हामी अर्को भिडियोबाट एकादशीको महिमा, एकादशीको कथा प्रसङ्गहरू पनि अर्को भिडियोको माध्यमबाट श्रवण गर्ने नै छौँ। तुलसी माताले सबैको कल्याण गर्नुहोस्, सबैको जय गर्नुहोस्। जय तुलसी माता, जय तुलसी माता।